नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। निशुल्क सञ्चालन भएको तालिम कतिले लिए? तालिम लिन नपाएकाले के अझै लिन पाउँछन्? सचिवालयको प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखाका तालिम हेर्ने शाखा अधिकृत सन्जय अधिकारी कार्यक्रममा जानकारी दिँदै हुनुहुन्छ। काठमाण्डौं जिल्ला प्रशासन कार्यालयको कोठा नम्बर 119 मा रहेको आप्रवासी श्रोत केन्द्रले दैनिक 100 बढीलाई सूचना जानकारी दिने गर्दछ। परामर्शकर्ता सिर्जना भट्टराईसँगको कुराकानीका साथमा सदाझै वैदेशिक रोजगार बोर्ड सचिवालयले के के काम गर्छ भन्ने छोटो जानकारी र सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले आर्थिक सहयोग गरी तालिम दिने संस्थाहरूले सञ्चालन गरिरहेको सिपमूलक तालिममा के तपाई सहभागी हुनुभयो? 55 जिल्लाका 232वटा स्थानीय तहमा अहिले निशुल्क तालिम सञ्चालन भइरहेको छ। तपाईको पालिकामा पनि कुनै तालिम सञ्चालन भइरहेको छ भने पक्कै यही तालिम हुन सक्छ। तालिम कतिले लिए? इच्छुकले अझै तालिममा सहभागी हुन पाउँछन् त? कहाँ सम्पर्क गर्ने? सचिवालयको प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखाका तालिम हेर्ने शाखा अधिकृत सन्जय अधिकारी।
आजसम्म सञ्चालित तालिमको अभिलेखहरू हेर्दाखेरि बोर्डको सचिवालयको अभिलेख अनुसार आजसम्म 13,000 जनाले तालिम लिनुभएको छ। 13,000 भनेको चाहिँ पहिलो सत्रको मात्रै संख्या रहेको हो यो, र दोस्रो संख्याको तालिमहरू चाहिँ कतिपय ठाउँमा सञ्चालन हुन तयारी अवस्थामा छ। स्थानीय तहले सूचना जारी गरिसक्नु भएको छ। तालिम प्रदायक संस्थाहरूले पनि सहभागीहरूलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, सहभागीहरू खोज्दै हुनुहुन्छ। बाँकी रहेको संख्या बढेर हामीले लिएको लक्ष्य अनुसार चाहिँ संख्या पुग्ने देखिएको छ।
र अहिलेको प्रारम्भिक तथ्याङ्क हेर्दाखेरि 13,000 उत्साही सङ्ख्या नै मानेका छौँ हामीले।
यो उपत्यकाभित्रको कुरा गर्दाखेरि, अब सङ्घीय राजधानीको कुरा गर्दाखेरि कस्तो छ माहौल?
काठमाडौँ उपत्यकाभित्र तालिम लिन इच्छुक एकदमै धेरै सहभागीहरू हुनुहुन्छ। उहाँहरूले फोन गर्नुभएको छ, हामीलाई कल मेसेजहरू गर्नुभएको छ। धेरै मात्रामा जानकारी, धेरै मात्रामा सहभागी, धेरै मात्रामा फारमहरू भरिएको छ र अन्तर्वार्तामा पनि तालिम प्रदायक संस्थाहरूले स्थानीय तहका रोजगार संयोजकहरू सहितको अन्तर्वार्ता समितिबाट पनि कम्तीमा 20 जना मानिस छान्न बहुत कठिन भएको छ। धेरैजनाले फारम भर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि काठमाडौँ उपत्यकामा राम्रोसँग तालिम सञ्चालन भएको छ र कुनै पनि कोटाहरू खाली गएका छैनन्। बरु हामीले खोजेको भन्दा 3 गुणा 4 गुणा बढ्ता आवेदनहरू पर्न आएका छन्।
वित्तीय सहयोग त सचिवालयले गर्यो, 43 करोड भन्ने मैले जानकारीमा पाएसम्म छ होइन। यत्रो ठुलो लगानी छ, एउटा कल्याणकारी कोषको लगानी भइरहेको छ। यसमा जिम्मेवार कसलाई बनाइएको, जस्तो अनुगमनमा बोर्ड आफै जाने हो कि पालिकाको कसले हेर्ने हो, अथवा त्यहाँ कुनै एउटा समिति बनेको छ कि के छ?
जुन स्थानीय तहमा तालिम सञ्चालन भएको हुन्छ त्यो स्थानीय तहमा अनुगमनको निम्ति हामीले रोजगार संयोजकहरूलाई चाहिँ जिम्मेवारी नै दिइसकेका छौँ। उहाँहरूलाई वैदेशिक रोजगार बोर्डको सचिवालयले पत्र काटेर अनुगमन गरिदिनु हुन भनेर पत्र पठाइसकेको छ, अनुगमनको फारम पनि पठाइसकेको छ। यसरी तालिम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूलाई पत्र पठाइसकेको अवस्था पछि पनि हामीले 2-3 दिन अगाडि मात्रै पनि फेरि उहाँहरूलाई फलोअप एउटा अभिमुखीकरण तालिम राखेका थियौँ, अनलाइन अभिमुखीकरण तालिम, जसले उहाँहरूलाई थप विषयहरू बुझ्न सहज भयो, उहाँहरूको जिज्ञासाहरू प्रष्ट भएको छ र उहाँहरूलाई अनुगमन कसरी गर्ने, कसरी प्रभावकारी अनुगमन गर्ने भन्ने पनि हामीले सिकाएका छौँ। यसरी हेर्दाखेरि स्थानीय तहको रोजगार संयोजकहरूले प्रत्यक्ष रूपमा अनुगमन गर्नुहुन्छ। त्यसै गरी यो तालिम चाहिँ स्थानीय तहबाटै माग भई आएको हुँदाखेरि उक्त तालिमलाई प्रभावकारी ढङ्गमा सञ्चालन गर्नको निम्ति चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। थुप्रै ठाउँबाट स्थानीय तहका वडाध्यक्षहरूले, उपाध्यक्षहरूले, अध्यक्षहरूले, मेयरहरूले फोन गरेर तालिमको बारेमा पनि हामीलाई ब्रिफिङ गरिरहनु भएको छ र साथसाथै प्रदेशबाट पनि हामीले चाहिँ टोली बनाएर टोली खटाएका छौँ, जसले चाहिँ प्रदेशगत हिसाबमा, स्थानीय तहको हिसाबमा र तालिम प्रदायक संस्थालाई सबैलाई मिलाएर तालिम अनुगमन गर्दै हुनुहुन्छ। यस हिसाबले गर्दा हामीले पनि अनुगमन गर्दैछौँ, स्थानीय तहले अनुगमन गर्दैछ, जनप्रतिनिधिले गर्दै हुनुहुन्छ र लोकल तहमा चाहिँ अनुगमन गरिसकेपछि तालिमको विषयमा चित्त बुझे नबुझेको जानकारी गराउनको निम्ति हामीले चाहिँ क्युआर कोड बनाएर पनि फ्याक्टसिट पनि राखेको हुँदाखेरि सहभागीहरूले आफैले पनि तालिमको गुणस्तरको र प्रभावकारिताको बारेमा हामीलाई जानकारी गराइरहनु भएको छ। र यदि तपाईँहरू तालिममा अझै पनि सहभागी हुन चाहनुहुन्छ भने चाहिँ आफ्नो स्थानीय तहमा गएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सञ्चालित तालिम सञ्चालनमा आए नआएको बुझ्न सक्नुहुन्छ, आएको छ भने कुन कुन संस्थाले के कस्ता तालिम ल्याएको छ त्यो बुझ्न सक्नुहुन्छ। मनपर्ने विषयमा यहाँहरूले सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि चाहिँ सूचना खोलिसकेका छन्। स्थानीय तहहरूबाट सूचना माग भएको पनि हामीलाई जानकारी आएको छ। तालिम प्रदायक संस्थाहरू पनि तालिमलाई सफल पार्न लागि पर्नु भएको छ र बोर्डले गर्नुपर्ने कुनै सहजीकरण र समन्वय छ भने पनि हामी सहयोग गर्न सदैव तत्पर रहेका छौँ। तपाईँहरूलाई यस विषयमा थप जानकारी लिन मन लागेको छ, तालिमको बारेमा बुझ्ने इच्छा लागेको छ भने समाधान कल सेन्टर, पैसा नलाग्ने नम्बर, यसमा फोन गर्दा पैसा लाग्दैन, 1141 मा फोन गरेर तपाईँले तालिमको बारेमा बुझ्न सक्नुहुनेछ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
अब एमआरसी अर्थात् आप्रवासी स्रोत केन्द्रको कुरा गरौं। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पुग्नुभयो भने कोठा नम्बर 119 मा गएर वैदेशिक रोजगारीका बारेमा आफूलाई लागेका जिज्ञासाहरू सोध्न र सहयोग लिन बुझ्न सक्नुहुन्छ है।
वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउनको लागि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आप्रवासी स्रोत केन्द्र स्थापना गरिएको छ। गत चैत्र 20 गतेदेखि सञ्चालित परामर्श केन्द्रमा पुगेर हामीले के कस्ता सेवाहरू दिन्छ त्यसबारेमा बुझ्ने प्रयत्न गरेका छौँ। आप्रवासी स्रोत केन्द्रले दिने सेवाबारे जानकारी गराउनुहुँदै परामर्शदाता सिर्जना भट्टराई।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत एमआरसी स्रोत केन्द्र जस्तै वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि चाहिँ सही सूचना दिन सकियो भने उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ भन्ने उद्देश्यले यो जिल्ला प्रशासनको परिसरमा माघदेखि चाहिँ हामी यहाँनिर छौँ भने एमआरसी चाहिँ सञ्चालन भएको भनेको चाहिँ चैतको 20 गतेदेखि चाहिँ उद्घाटन गरेर सेवा चाहिँ सञ्चालन भएको। कतिपय अवस्थामा विदेश कसरी जाने प्रक्रिया पनि थाहा नभएको व्यक्ति पनि हुनुहुन्छ। कसैको व्यक्तिले चाहिँ बोलाउनु भएको छ, मेरो आफन्त हुनुहुन्छ, डकुमेन्ट उतैबाट बनाइदिनुहुन्छ भन्ने खालको केसहरू पनि आउँछ। तर सुरुमा चाहिँ अब भिजिट भिसामा जाने, अहिले त भिजिट भिसामा जान्छु भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर हामी वैदेशिक रोजगारमा जाँदाखेरि फर्स्टमा चाहिँ श्रम स्वीकृति लिएर होइन, कल्याणकारी कोषमा आबद्ध भएर कानुनी रूपमा स्थापना मेन पावरको थ्रुबाट गयो भने चाहिँ अप्ठ्यारो पर्दाखेरि पनि त्यसबाट पनि सजिलो हुने, सुन्दाखेरि सामान्य लाग्न सक्छ तर ससाना कुराहरूबाट उहाँहरूलाई जोगिन सक्ने, उहाँहरूलाई सुरक्षित बनाउन सक्ने सूचनाहरू चाहिँ यहाँबाट प्रदान गर्छौँ।
यहाँ पासपोर्ट बनाउने व्यक्तिहरू आउनुहुन्छ, जो वैदेशिक रोजगारीमा जानुहुन्छ, उहाँहरू चाहिँ कामको सिलसिलामा यहाँ आउनुहुन्छ। एमआरसी केन्द्रमा प्रवेश गर्नुहुन्छ कि सिस्टम बनाउनु भएको छ त्यस्तो?
हजुर, कतिपय अवस्थामा पासपोर्ट बनाउँदा आउँदाखेरि नै कुन उद्देश्यले आउनुहुन्छ भन्ने त थाहा हुँदैन। हामीले चाहिँ राहदानी फर्स्टमा चाहिँ यहाँ 132 नम्बरमा भेरिफाई भइसकेपछि ब्याङ्कमा गएर पैसा तिरिसकेपछि सिधै 119 नम्बर, कोठा नम्बर 119मा सबैजनालाई भिजिट गर्न भन्छौँ। त्यसपछि उहाँहरूको उद्देश्य अनुसार चाहिँ आवश्यक व्यक्तिहरूलाई चाहिँ सूचनाहरू चाहिँ प्रदान गर्छौँ।
119 भनेको एमआरसी केन्द्र।
हजुर,
प्रतिक्रिया कस्तो आउँछ सेवाग्राहीहरूको?
प्रतिक्रिया एकदमै राम्रो आउँछ। कतिपय अवस्थामा यो किन चाहियो भन्ने अब सुरुमा अब प्रक्रिया यसै त हामी दिनभरि लाइनमा बसिरहेको हुन्छौँ भन्ने खालको पनि आउँछ। तर यहाँ आइसकेपछि कुरा सुनिसकेपछि चाहिँ उहाँहरूलाई आफूलाई आवश्यक नभए पनि कोही जाने व्यक्तिलाई त आवश्यक छ भन्ने खालको पनि, नजाने व्यक्तिहरूको यत्तिकै पासपोर्ट बनाइराखौँ भन्ने व्यक्तिकोहरूको पनि जो जाने व्यक्ति सम्भावित व्यक्ति हुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ भनेर चाहिँ उहाँहरूले पनि प्रतिक्रिया दिनुहुन्छ र जाने व्यक्तिले त अभियसली त्यो नराम्रो भन्ने त छँदै छैन।
यहाँहरू कागजात बनाउने प्रक्रिया मात्र सहयोग गर्नुहुन्छ या त्यहाँ गइसकेपछि हुन सक्ने सम्भावित दुर्घटना विषयमा अरू विषयमा पनि परामर्श दिनुहुन्छ?
फर्स्टमा त हामीले सिपको कुराहरू पनि गर्छौँ। हसुवाको भरमा सिप नसिकिकनै जाँदाखेरि हुन सक्ने जोखिमहरूको बारेमा पनि हामीले उहाँहरूलाई चाहिँ सूचनाहरू प्रदान गर्छौँ होइन। जस्तै कहिलेकाहीँ ठगीका केसहरू हुन्छ, कहिलेकाहीँ अब नक्कली कागजपत्रहरू बनाएर भिजिट भिसामा त्यो तरिकाले जाने व्यक्तिहरूलाई पनि यो होइन है, यो तरिकाले चाहिँ जानु हुँदैन, उहाँ गएपछि यस्तो खालको जोखिम हुन सक्छ र भिजिट भिसामा गएपछि त अब व्यक्तिलाई सरकारले त कानुनी रूपमा यो श्रममै गएको भन्ने त केही आधार हुँदैन, पछि उहाँ गएर दुःख अवस्थामा पर्दाखेरि चाहिँ समयमा चाहिँ हामीले त्यसको उपचार अथवा त्यो समस्याको समाधान गर्न चाहिँ एकदमै कठिन हुन्छ भन्ने बारे पनि हामीले उहाँहरूलाई पर्ने सम्भावित समस्याहरूको बारेमा पनि यहीँबाट क्लियर पार्ने कोसिस चाहिँ गर्छौँ।
दैनिक जस्तो कति जति सेवाग्राहीहरू आउँछन् यहाँ?
दैनिक चाहिँ हाम्रो अहिले चाहिँ लगभग 100 भन्दा बढी नै आउनुहुन्छ, 150, 60, कहिलेकाहीँ अब 200को हाराहारीमा पनि यहाँ भिजिट गर्नुहुन्छ। ठगीका केसहरूमा पनि संयमन गर्ने काम गर्छौँ। जस्तै वैदेशिक रोजगारीकै कारणले गर्दाखेरि विभिन्न किसिमका ठगी, जस्तै विदेश लान्छु भनेर पैसाहरू ठग्ने होइन, व्यक्तिहरू फरार भएको केसहरू, उहाँहरूसँग प्रमाण छ भने चाहिँ हामीले उहाँहरूको प्रमाणहरू हेरेर यहाँबाट चाहिँ हामीले अब कुन नेचरको समस्या छ त्यसैसँग सम्बन्धित भएर उहाँहरूलाई चाहिँ संयमन गरिदिन्छौँ।
निशुल्क छोटो अवधिको सिप सिक्न चाहनुहुन्छ भने आजै श्रमाधान कल सेन्टरको 1141मा कल गरेर बुझ्नुहोला। त्यहाँ कल गर्न पैसा लाग्दैन। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।